Going to be Sagar Thapa, the captain. Lot of pushing going on in the box. Wasted, absolutely wasted, and it's gone in, it's gone in, it's goal. It's goal.
2065 कार्तिक 1 देखि 2071 भदौ 29 गतेसम्म खेलिएका विभिन्न 8 खेलमा फिक्सिङ गरेको आरोपमा 2072 असोज 26 गते थापाथलीबाट त्यसबेलाका राष्ट्रिय फुटबल टोलीका कप्तान रहेका सागर थापा पक्राउ पर्छन्। उनीसँगै नेपाली टोलीका उपकप्तान सन्दीप, गोलरक्षक रितेश, पूर्व खेलाडी विकास र प्रशिक्षक अन्जन पनि बालुवाटार र जावला खेलबाट पक्राउ पर्छन्।
हामी निर्दोष छौँ। एक दिन जुन दिन थाहा पाउँछ त्यो दिन आएर अवश्य फेरि हामी बोल्नेछौँ होइन।
नेपाली फुटबलकै निम्ति कालो धब्बा बनेको 8 वर्ष अघिको म्याच फिक्सिङ प्रकरण कति घातक थियो भनेर त्यसबेला मुछिएका खेलाडीहरूको बर्बादीले नै बोलिरहेको छ। आज हामी नेपाली फुटबलका त्यो बेलाका स्टार मानिएका ती खेलाडी र प्रशिक्षक कहाँ छन्, म्याच फिक्सिङ प्रकरणले उनीहरूमा पारेको प्रभावका विषयमा बोल्छौँ। नेपाली फुटबलमा सागर थापा यस्तो नाम थियो जसलाई राष्ट्रिय टोलीका सदस्य मात्र भन्दा उनको परिचय अपुरो लाग्थ्यो। सागरले राष्ट्रिय टोलीको कप्तानी सम्हालेपछि नेपाली फुटबलको रुआब नै बेग्लै भएको थियो। सफलता हात लागिरहेकै थियो। त्योभन्दा बढी नेपाली टोली जो कोही प्रतिद्वन्द्वीका नजरमा खतरनाक बनिरहेको थियो। त्यसको सङ्केत सागरको व्यक्तिगत जीवनमा पनि देखिन्थ्यो। उनले फुटबल करियरमा चढ्दो उचाइसँगै खेलेरै राम्रो आम्दानी गरिरहेका थिए। ललितपुरको हात्तीवनमा अपार्टमेन्ट, व्यक्तिगत गाडी उनले फुटबल खेलेर पुरस्कारमै पाएका थिए। यसबाहेक थुप्रै नगद पुरस्कार पनि उनले पाएका थिए। बल्ल तल्ल अर्ध व्यावसायिक भन्न मिल्ने बाटोमा बामे मात्र सरिरहेको नेपाली फुटबलबाट यति ठूलो सफलता हात पार्नु चान्चुने कुरै थिएन। किनभने सागरको यो सफलता फुटबलमा लागेका अरू खेलाडीका लागि खेलेरै जीवन धान्न सकिन्छ भन्ने सन्देश बन्न पुगेको थियो। त्यसले फुटबलमा आकर्षण बढाउँदै थियो। त्यसको प्रभाव घरेलु टिममा नपर्ने कुरै भएन। घरेलु प्रतियोगितामा सागरको नेतृत्व र खेल कौशलले जस्तो मानक बनाइरहेको थियो, त्यसबाट राष्ट्रिय टोलीको मेरुदण्ड मानिने घरेलु प्रतियोगिता मजबुत बन्ने आशा जागेको थियो। सिनियर खेलाडीका रूपमा राष्ट्रिय टोली र घरेलु प्रतियोगिता सबैतिर सागरमाथिको भरोसा उच्च थियो। मैदानमा प्रदर्शन पनि सोही अनुरूपकै थियो। 2060 असोजमा एएफसी एसियन कप छनौट अन्तर्गत भियतनाम विरुद्ध खेल्दै राष्ट्रिय टोलीमा डेब्यू गरेका सागरको फुटबल यात्राले दशक पार गरेपछि बेग्लै उचाइ हासिल गरिरहेको थियो। 2072 असोज 26 गते सागरको जीवनमा मात्र होइन, नेपाली फुटबलमै हुन्डरी बनेर आयो। तत्कालीन राष्ट्रिय टोलीका उपकप्तान सन्दीप राई, गोलरक्षक रितेश थापा, पूर्व खेलाडी विकास सिंह छेत्री र प्रशिक्षक अन्जन केसीसँगै सागर खेल मिलिमतो यानि कि म्याच फिक्सिङको आरोपमा पक्राउ परे। त्यो त्यही बिन्दु थियो जहाँबाट सागरले त्यतिन्जेल हासिल गरेको उचाइ धराशायी बनेको थियो, जहाँबाट उनी कहिल्यै उठ्नै सकेनन्। त्यसयता 8 वर्ष बितिसके, सागर गुमनाम छन्। गुमनाम मात्र छैनन्, उनको जीवनमा एकपछि अर्को आपत आइलागेको छ। त्यो आपतसँग जुझ्ने उपाय र आत्मबल दुवै खुम्चिएका छन्। कप्तान भएकै कारणले पनि खेलेरै राम्रो पैसा कमाइरहेको थिए, खेलेरै अपार्टमेन्ट पाए। त्यसपछि वेस्ट डिफेन्डर लगायत कति पुरस्कार पाइयो पाइयो। विभिन्न ब्रान्ड एम्बेसडर बनेको थिए। सागरले भन्छन्, त्यसबेला कोका कोलाको पनि ब्रान्ड एम्बेसडर बनाउने कुरा भएको थियो, तर फिक्सिङले मेरो सबै थोक खोसियो।
रियल जुसको चाहिँ म ब्रान्ड एम्बेसडर थिएँ होइन।
हो।
त्यो मारुति सिमेन्टको थियो, तपाईँको अरू अरू पनि थियो, राम्रो भइरहेको थियो। अब कोको जस्तै कोको ब्रान्ड एम्बेसडर बनाउनु लागेको थिएँ खासमा म होइन। त्यसपछि त्यो हाम्रो यो केस भएर त्यो चाहिँ हाम्रो रोकियो।
अहिले उनीसँग खेल्ने मैदान छैन, कसैले खेल्न पनि बोलाउँदैनन्। खासमा उनी खेल्नै पाउँदैनन्। फुटबलको सर्वोच्च निकाय फिफा र एसियाली फुटबल महासंघ एएफसीले उनलाई फुटबल गतिविधिबाट आजीवन प्रतिबन्ध लगाएका छन्। जीवनमा फुटबल खेल्न बाहेक अर्थोक नजानेका सागरसँग यति बेला फुटबल नै छैन। खेलेरै 2-3 ठाउँमा जोडेको जग्गा र पुरस्कारमा पाएको कार उनले गुजाराका लागि बेचिसके। कुनै बेला सफल खेलाडीको उदाहरण बनेका, खेलेरै आत्मनिर्भर बन्ने बाटोमा हिँडिरहेका सागर अहिले अरूको कमाइमा टिकिरहेका छन्। टिक्न गाह्रो भएर बसिरहेको अपार्टमेन्ट धितोमा राख्नु परेको छ। घर चलाउन श्रीमतीको कमाइमा भर पर्नुपर्छ। अहिले उनी अस्ट्रेलिया पुगेका छन्। रोजगारीको योजनासहित उनी त्यता गएका हुन्। अहिले काठमाडौँको सुकेधारामा बस्ने राष्ट्रिय टोलीका पूर्व डिफेन्डर विकास सिंह छेत्री विराटनगरमा जन्मिए पनि सिन्धुपाल्चोकको लामे साँगुमा बसेर फुटबल खेल्न थालेका उनी एन्फा एकाडेमीका दोस्रो ब्याचका उत्पादन हुन्।
अन्डर 14, अन्डर 16, अन्डर 19 र अन्डर 23बाट समेत खेलेका उनले 20 वर्षको उमेरमै राष्ट्रिय टोलीमा स्थान बनाएका थिए। सन् 2065 कार्तिक 1 2008मा मलेसियामा भएको अफगानिस्तान विरुद्धको मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टोलीमा डेब्यू गरेका उनले त्यसपछि 6 वर्ष राष्ट्रिय टोलीको डिफेन्डर भएर खेले। त्यो अवधिमा 2067 जेठ असारमा दक्षिण अफ्रिका र त्यसको 4 वर्षपछि ब्राजिलमा भएको फिफा विश्वकपको छनौटसहित 11 खेलमा उनले राष्ट्रिय टोलीबाट खेलेका थिए। 2067 चैत 5 गते पोखरामा भएको भुटान विरुद्धको मैत्रीपूर्ण खेलमा 1 गोल समेत गरेका थिए। नेहरू कप लगायत अन्य प्रतियोगितामा राम्रो प्रदर्शन गरेका विकासले 3 स्टार र मनाङ मर्स्याङदीबाट समेत व्यावसायिक फुटबल खेलेका थिए। फुटबल करियरलाई एउटा मुकाममा पुर्याएर बुट र जर्सी बिसाउने सपना बुनेका विकास फिक्सिङ गरेको प्रमाणित भएपछि घरेलु फुटबलबाटै प्रतिबन्धित भए। फुटबलबाट नाम र दाम सबै कमाए, आम्दानी राम्रै थियो। अब करियरलाई एउटा उचाइमा पुर्याएर विश्राम लिन्छु भन्ने योजना बनाएका थिए। त्यही बेला उनको जीवनमा नसोचेको घटना भयो। उनी भन्छन्, अचेल मलाई कतै हिँड्नै मन लाग्दैन, कसैलाई भेट्दै भेट्दिन। त्यसपछि अस्ति महिला साफ हुँदा मात्रै पहिलोपटक रङ्गशाला टेके। विकासको परिवार फुटबलले धानेको थियो। फिक्सिङ प्रमाणित भएपछि उनलाई 2-3 हजार रुपैयाँ कमाउन पनि आपत भयो। परिवार पाल्न पलायन हुने सोच बनाए, तर अस्ट्रेलिया र अमेरिका जाने उनको प्रयास सफल हुन सकेन। अहिले पनि फिक्सिङको धब्बा भुल्न नसकेका उनी भिसा आए विदेश जाने सोचमै रहेको बताउँछन्। विकासभन्दा करिब 5 वर्ष अघि राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए गोलरक्षक रितेश थापाले। उनले डेब्यू गरेको 2060 असोज 22 गतेको एएफसी एसियन कप छनौट अन्तर्गत दक्षिण कोरिया विरुद्धको खेलमा नेपाल 16-0 गोल अन्तरले पराजित भएको थियो। 12 वर्ष नेपालको पोस्ट सम्हाल्दा उनले जम्मा 12 खेल मात्रै खेले। फिफा र एएफसीबाट फिक्सिङ गरेको प्रमाणित भएपछि उनले फुटबल करियर मात्र बर्बाद पारेनन्, 5 वर्षदेखि खाइरहेको जागिर समेत गुमाए। फिक्सिङका कारण प्रतिबन्ध लाग्दा उनले नियमित फुटबल खेल्न छाडिसकेका थिए। त्यतिखेर उनी नेपाल प्रहरीमा सहायक निरीक्षक यानि कि असै थिए। खेलाडीकै पृष्ठभूमिमा प्रहरी बनेका उनले जागिर समेत गुमेपछि कानुनी लडाई समेत लडे। सर्वोच्च अदालतबाट राज्य विरुद्धको कसुरमा सफाई पाएपछि उनी पुनः काममा फर्किए। 2 वर्षअघि प्रहरी नायब निरीक्षक सहीमा बढुवा भएका रितेश अहिले फुटबलबारे सोच्नै छाडेको बताउँछन्। जे नहुनु थियो भइसक्यो, अब म जागिरमा छु, यही बारे सोध्छु, उनी भन्छन्। फिक्सिङकै कारण आफूसँगै ड्रेसिङ रुम सेयर गरेका अन्य खेलाडी फुटबलबाट पलायन भए पनि डिफेन्डर सन्दीप राई भने यसकै वरिपरि अल्झिएका छन्। सन् 2008मा विकाससँगै अफगानिस्तान विरुद्ध डेब्यू गरेका सन्दीप छोटो समयमै राष्ट्रिय टोलीका भरपर्दा डिफेन्डर बनेका थिए। नेपाली टोलीबाट 38 क्याप समेत जितेका उनले माल्दिप्स र नर्दर्न मरियाना आइल्यान्ड विरुद्ध 3 गोल गरेका थिए। राष्ट्रिय टोलीमा परेको 2 वर्षपछि नै उनलाई सेकेन्ड डिभिजनको I League Indian League club Mohammedan रिपोर्टिङले एक सिजनका लागि अनुबन्ध गरेको थियो। उनी पनि एन्फा एकाडेमीका उत्पादन हुन्। न्युरोड टिम एनआरटीबाट 2061मा शहीद स्मारक ए डिभिजन लिगमा डेब्यू गरेका सन्दीपले मनाङ मर्स्याङदी र 3 स्टारबाट समेत व्यावसायिक फुटबल खेलेका थिए। राष्ट्रिय टोलीको 6 वर्ष यात्राका क्रममा मुस्किलले 4 वर्ष खेलेका सन्दीपले सम्मानजनक विदाई लिने योजना बुन्दै गर्दा फिक्सिङ प्रकरण भयो। एक बिन्दुबाट सुरुवात गरेपछि अर्को बिन्दुमा पुग्ने सपना सबैको हुन्छ। त्यो सपना पूरा गर्न पाइन, त्यसैमा खिन्न लाग्छ, सन्दीप बिलौना गर्छन्। फिक्सिङले फुटबल करियर समाप्त भएपछि केही समय उनी के गर्ने के नगर्ने अन्यलमा पर्छन्। अहिले इटहरीको हलगाडामा इम्पेरियल लाउन्ज सञ्चालन गरिरहेका छन्। सन्दीप कोशी प्रदेश खेलकुद विकास बोर्डको सदस्य समेत बनेका छन्। उनी कोशी प्रदेशमा हुने खेलकुद गतिविधिमा संलग्नतासँगै व्यवसाय मार्फत केही फुटबल प्रतियोगितामा समेत जोडिएका छन्। तर आफ्नो फुटबल करियर र फिक्सिङ प्रकरणबारे भने उनलाई बोल्नै मन लाग्दैन। कुनै बेला फुटबलमा व्यावसायिकताको आवाज उठाउने उनी अहिले फुटबलको नाम लिँदा समेत दिगदार लाग्ने बताउँछन्। एन्फा एकाडेमीको पहिलो ब्याचका लेफ्ट ब्याक अन्जन केसी 2060मा फ्रेन्ड्स क्लबबाट व्यावसायिक फुटबल करियर सुरु गर्दै त्यसको 2 वर्षपछि राष्ट्रिय टोलीमा पुगेका थिए। 2062 मङ्सिर 22 देखि पुस 2 गतेसम्म पाकिस्तानको कराचीमा सम्पन्न छैठौं साफ च्याम्पियनसिप दक्षिण एसियाली फुटबल महासंघ गोल्ड कपबाट राष्ट्रिय टोलीमा प्रवेश गरेका उनले डेब्यू भने त्यसको 2 वर्षपछि अर्थात् 2064 असोज 21 गते फिफा विश्वकप छनौट अन्तर्गतको ओमान विरुद्धको खेल मार्फत गरेका थिए। त्यसयता 2 वर्षमा उनले राष्ट्रिय टोलीबाट नै खेले। 2066 मङ्सिरमा बङ्गलादेशको ढाकामा सम्पन्न साफ च्याम्पियनसम्म राष्ट्रिय टोलीमा स्थान बनाएका अन्जनले त्यसको 1 वर्षपछि ब्रिटिस गोर्खा कपको फाइनलमा 3 स्टारका राजकुमार घिसिङलाई ट्याकल गर्दा बायाँ तिग्रामा गहिरो चोट बोके। त्यसबेला मनाङ मर्स्याङदी क्लबमा रहेका उनी 3 महिनापछि मात्रै मैदान फर्किए। तर बुढासुब्बा गोल्ड कपको फाइनलमा पुनः चोट बल्झिएपछि 6 महिना उनी मैदान बाहिरै बस्नु पर्यो। त्यसपछि 3 स्टार पुगेका अन्जन त्यही खेल्दा खेल्दै प्रशिक्षक बने। त्यही क्रममा उनी म्याच फिक्सिङमा पनि मुछिए। अन्जन अहिले कहाँ छन् फुटबल वृत्तका कसैलाई थाहा छैन। केही उनका नजिककाले उनी अहिले सिक्किमको एउटा जुस फ्याक्ट्रीमा काम गरिरहेको बताउँछन्। कुनै बेला नेपाली फुटबलका स्टार मानिएका यी खेलाडीहरू म्याच फिक्सिङ प्रकरणले यति बेला भने गुमनाम छन्।